तिनी मान्छे जयसवालको मात्र चाहिँ हत्या हुने होइन नि त। यस्तै गरेर चाहिँ प्रत्येक नागरिकको हत्या गर्ने हो नि त। यो त प्लानिङ, यो योजना त्यही योजना अन्तर्गत पर्छ नि त। यहाँ राज्य चाहिँ झन् आतङ्क मचाउने खेलमा चाहिँ अगाडि बढिरहेको छ। कोरोना टेस्ट त बन्द गर्नु पर्यो नि।
त्यो गार्डले मेरो माथि त तेरो मिडियाले के गर्छ भनेर।
कसले आतङ्क मचाइरहेको छ भन्ने कुरा त त्यो त छर्लङ्ग भइसक्यो त। दैनिक त्यस्ता चाहिँ अब डक्टरहरू चाहिँ पक्राउ परिरहेका छन्। अब लासै छुन नपाइने, हेर्नै नपाइने, अब चाहिँ त अहिलेको मात्र कुरा होइन, यो त 20औं वर्षदेखि यस्ता किसिमका अब किडनीको व्यापार गर्ने अब धन्दाहरू त अब कैयौँ चाहिँ अब इन्डियामा त अब चाहिँ 500 चाहिँ अब महिनाको 15,000, एक वर्षमा करिब चाहिँ 1,80,000, अब चाहिँ करिब 2 लाख मान्छेहरूको मृत्यु हुन्छ। यहाँ गर्ने जुन प्रश्रय मिल्यो अब त्यसमा पनि अब कोरोनाको अब चाहिँ इन्फेक्सन भयो। उहाँको त अब आँखा निकालियो निकालिएन, अब त्यो कुरालाई त अब अहिले चाहिँ निर्क्यौल त गर्न सकिँदैन।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ PNP खबर.com र अनलाइन टिभी नेपाल। आज हामीसँग कुराकानी गर्नको लागि डाक्टर पूर्णबहादुर शाही हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
आज मात्रै तपाईँले लामो समयदेखि भनिरहेको कोरोना भाइरस त छ, तर कोरोना भाइरसबाट कुनै पनि व्यक्तिको कोरोना भाइरस सङ्क्रमण भएर त्यो व्यक्तिको मृत्यु भएको छैन भनेर भन्नुभयो। तर एकजना व्यक्तिलाई कोरोना भाइरसको नाम दिएर उनको आँखा निकालियो भनेर आफन्तहरूले आरोप लगाइरहेछन्। यो घटनालाई तपाईँले कसरी निहाल्नु भएको छ?
होइन, उहाँको त अब आँखा निकालियो निकालिएन, अब त्यो कुरालाई त अब अहिले चाहिँ निर्क्यौल त गर्न सकिँदैन। तर हत्या चाहिँ भएको कुरा त अब त्यो त अब क्लियर नै भइहाल्यो त्यहाँ। अब कोरोनाको नाममै भएको हत्या हो नि त्यो। अब हत्या गर्ने जुन प्रश्रय मिल्यो अब त्यसमा पनि अब कोरोनाको अब चाहिँ इन्फेक्सन भयो गर्ने जुन प्रश्रय मिल्यो अब त्यसमा पनि अब कोरोनाको अब चाहिँ इन्फेक्सन भयो, त्यो कुरा त क्लियर हुन्छ। अब राज्यले अब राज्य आफै यसरी संलग्न भएर कोरोनाको आतङ्क मचाइराखेको छ। अब विश्वभरले सम्पूर्ण कुराहरू यसको भेदहरू यसको भण्डाफोर भइसक्दा पनि अब त्यही कुरालाई कन्टिन्युटी दिइरहेको छ होइन। अब राज्य सम्पूर्ण चाहिँ राज्य त चाहिँ गभर्मेन्ट त यसमा इन्भल्भ त भएको हुँदैन, केही लिमिटेड चाहिँ पर्सनहरू मात्र चाहिँ यसमा इन्भल्भ भएका हुन्छन्। अब तिनीहरू करिब करिब त फिल्टर भइसके अब को को इन्भल्भ छन् भनेर, जसले चाहिँ अब लकडाउन चाहिँ गर्नुपर्छ भनिराखेका छन् जबरजस्ती। कोरोना टेस्ट जस्तो चाहिँ अब चाहिँ पासोमा चाहिँ अब नागरिकहरूलाई फसाएर चाहिँ एकदम आतङ्कित गर्ने, अब चाहिँ जबरजस्ती कोरोना लायो भनेर चाहिँ प्रमाणित गर्दै उनीहरूलाई चाहिँ अब चाहिँ आत्महत्या गर्ने चाहिँ अब वातावरणहरू तयार गर्ने, अब त्यो किसिमले चाहिँ डाइरेक्ट चाहिँ अब हत्या गर्ने अब खेलमा चाहिँ राज्यको कोही व्यक्तिहरू चाहिँ यसमा इन्भल्भ छन्। यसमा छिटोभन्दा छिटो यसमा राज्यले छानबिन गरेर चाहिँ उनीहरूलाई चाहिँ अब चाहिँ तत्काल चाहिँ कारबाही चाहिँ सुरु गर्नुपर्छ र यो कोरोना चाहिँ जुन टेस्ट हो त्यसलाई कम्प्लिटली बन्द गर्नुपर्छ।
अहिले तपाईँहरूले भने जस्तै र केही डक्टरहरूले कोरोना भाइरसको नाम दिएर जो व्यक्तिको मृत्यु हुन्छ उसको लास चाहिँ आफ्नो आफन्तहरूलाई दिइँदैन, आफ्नो आफन्तहरूलाई हेर्न समेत दिइँदैन र त्यो लासलाई चाहिँ एकपटक तपाईँहरूले हेर्नुहोला, त्यहाँ किडनी निकालिएको हुन्छ, आँखा निकालिएको हुन्छ भनेर जुन कुराहरू भनिरहेछन् र आज पनि त्यस्तै एउटा सन्दर्भ जोडियो। यो घटना र त्यो भनिरहेको कुरामा कतिको सन्दर्भ मेल खायो, के छ?
होइन, अब यसैमा त अब त्यो मेल खान्छ खाँदैन अब त्यो त भन्न सकिँदैन। तर चाहिँ अब अहिले चाहिँ यी त चाहिँ व्यापक रूपमा चाहिँ भइराखेका छन् नि। यो त अहिलेको मात्र कुरा होइन, यो त 20औं वर्षदेखि यस्ता किसिमका अब किडनीको व्यापार गर्ने अब धन्दाहरू त अब कैयौँ चाहिँ अब इन्डियामा त अब चाहिँ दैनिक त्यस्ता चाहिँ अब डक्टरहरू चाहिँ पक्राउ परिराखेका छन्। अब यहाँ पनि हालसालै चाहिँ किडनीको चाहिँ अब त्यहाँ निकालेर चाहिँ व्यापार गरेको भनेर चाहिँ डक्टरहरू चाहिँ इन्भल्भ भएका मान्छेहरू पक्राउ भएको केही दिन अगाडि त मिडियामा त्यो पनि कुराहरू त निस्केको थियो होइन। अब अहिले यिनीमाथि चाहिँ त्यो भयो भएन, तर यस्ता किसिमका चाहिँ क्रियाकलापहरू गर्न त सजिलै चाहिँ त्यहाँ चाहिँ अब ठाउँ स्पेस मिल्यो नि त त्यहाँ। अब लासै छुन नपाइने, हेर्नै नपाइने, अब चाहिँ राष्ट्रको सुरक्षा गर्ने चाहिँ अब चाहिँ राष्ट्रिय सेनालाई अब लास खोसेर चाहिँ अब लगेर चाहिँ अब गाडिदिने चाहिँ अब धन्दामा लगाइएको छ भने अब सम्पूर्ण राज्य नै चाहिँ पुरै आतङ्कवादीको कब्जामा गइसक्यो भन्ने कुरा त अब हामीले बुझ्नु पर्यो नि। अब त यहाँ त जनताहरू चाहिँ अब चाहिँ नजागेर अब यसरी चाहिँ अब चाहिँ हाम्रो दैनिक अब त्यो तिनी मान्छे जयसवालको मात्र चाहिँ हत्या हुने होइन नि त। यस्तै गरेर चाहिँ प्रत्येक नागरिकको हत्या गर्ने हो नि त। यो त प्लानिङ, यो योजना त्यही योजना अन्तर्गत पर्छ नि त। यहाँ त 70% पपुलेसन चाहिँ अब सखाप गर्ने चाहिँ योजनाभित्र चाहिँ यो चाहिँ कोरोना षड्यन्त्र चलिरहेको छ। यत्रो षड्यन्त्रको चाहिँ भण्डाफोर हिजो पो कसैले बुझेको थिएन। अब अहिले आएर संसारभरि यसरी भण्डाफोर भएर चाहिँ व्यापक रूपमा यसको विरुद्धमा सारा चाहिँ अब करोडौँ नागरिकहरू उत्रिसकेपछि पनि राज्यले अझै पनि चाहिँ अब यो यस्तो आतङ्क फैलाउनेहरूमाथि कारवाही गर्न सकेको छैन, यो आतङ्कलाई अझ बन्द गर्न सकेको छैन। यसैलाई प्रश्रय दिने कार्य चाहिँ भइरहेको छ।
मान्छेहरू अहिले सामान्य अवस्थामा फर्किसकेका छन्। निषेधाज्ञा बन्द भइसके पछाडि, यसको यो निरन्तरता नभइसके पछाडि सामान्य मान्छेहरू यति छन् नि सडकमा, उनीहरूलाई कोरोना लागेर यदि मर्ने भइदिए भए कति मान्छेहरू यति बेला मरिसक्थ्यो होला भन्ने त्यो आम नागरिकमा त्यो भावना पलाइसकेको छ। अब नेपालीहरूले ठ्याक्कै यो कोरोना चाहिँ आतङ्क हो भनेर चाहिँ किन पत्याउन सकिरहेको छैनन्?
होइन, अब यसमा त अब राज्यको चाहिँ निकायहरू चाहिँ इन्भल्भ छ प्रत्यक्ष रूपमा, ग्रास रुटसम्म उनीहरूको चाहिँ अब ब्रान्चहरू चाहिँ छ, त्यसमा चाहिँ अब मान्छेहरूको इन्भल्भमेन्ट छ, त्यहाँ एजेन्टहरूको इन्भल्भमेन्ट छ, जसले गर्दाखेरि अब पब्लिकलाई अब त्यस्तो किसिमको भ्रममा त अझ पनि पारिरहेको छ नि त उनीहरूले। अनि टेस्टहरू चाहिँ अब गराउनुपर्छ भन्ने कुरामा चाहिँ भ्रममा पारिरहेको छ, मास्क लगाउने भन्ने कुरामा अब व्यापारीहरूले नै अब त्यसमा भ्रममा पारिरहेको छ। अरबौँ रुपियाँको मास्कको चाहिँ अब चाहिँ अहिले व्यापार भइरहेको छ होइन। अब उनीहरूले चाहिँ अब 2-4 करोड रुपियाँ लगेर चाहिँ अब यो सम्बन्धित निकायमा उनीहरूले घुस दिइदिने हो भनेपछि त अब यहाँ त आफ्नो चाहिँ दिदीबहिनी, आफ्नो देश, आफ्नो आमालाई बेचिदिने चाहिँ मान्छेहरू छन् चाहिँ अब देशमा। अब उनीहरूले चाहिँ अब यो चाहिँ अब यस्तो किसिमको धन्दा गर्न के पछि हट्ने भयो त? अनि पैसाको लागि जे पनि गरिदिने, अब बहुतै खतरनाक अब यस्तो चाहिँ अब चाहिँ सिचुएसन आइरहेको छ। अब यसमा त संवेदनशील हुनु पर्यो नि। खोइ त अब चाहिँ राज्य चाहिँ झन् आतङ्क मचाउने खेलमा चाहिँ अगाडि बढिरहेको छ। कोरोना टेस्ट त बन्द गर्नु पर्यो नि। जब चाहिँ कोरोना लागेको मान्छेहरू चाहिँ कोही मर्दै मर्दैन भनिसकेपछि, कोरोनाबाट मृत्यु नै हुँदैन भनिसकेपछि, सम्पूर्ण कुराहरू प्रमाणित भइसकेपछि फेरि त्यही खेलमा चाहिँ अनि कन्टिन्युटी दिने अनि कारण के छ? यहाँ चाहिँ अरू चाहिँ 500 चाहिँ दैनिक चाहिँ अब मृत्यु भइराखेको हुन्छ यहाँ मान्छेहरूको नेपालको कन्टेक्स्टमा एभ्री डे 500 चाहिँ अब महिनाको 15,000, एक वर्षमा करिब चाहिँ 1,80,000, अब चाहिँ करिब 2 लाख मान्छेहरूको मृत्यु हुन्छ। यहाँ 5 महिनासम्म चाहिँ आतङ्क मचाउँदाखेरि पनि अहिले 425 जना चाहिँ मृत्यु भएको देखाएका छन्। त्यसमा पनि चाहिँ अब अस्ति भर्खर स्वास्थ्य मन्त्रालयबाट 10 जनाको मृत्यु भयो भनेर आइरहेको थियो मिडियामा होइन। अब के हो त्यो सत्य तथ्य कुरा त्यो त अब मैले त त्यति चाहिँ ध्यान दिइनँ, किनभनेपछि अब त्यो कोरोनाबाट त कसैको मृत्यु नै हुन सक्दैन। जबरजस्ती चाहिँ हत्या गरिराखेका छन्, आतङ्कित गरेर मान्छेलाई चाहिँ आत्महत्या गराएर चाहिँ मर्न बाध्य बनाइराखेका छन् भनेपछि अब त्यो देख्दा देख्दै अब 50-55 हजार चाहिँ कति मान्छेहरू चाहिँ अब यहाँ इन्फेक्टेड भएको देखाइएको छ। अब त्यही मान्छेहरू चाहिँ मृत्यु भइराखेका छैन।
क्यान्सर लागेर मान्छे मर्छन् अथवा अन्य रोगहरू लागेर मान्छे मर्छन् होइन, त्यसै गरी कोरोना भाइरस लागेर पनि मान्छे मरिरहेछ भने त्यो चाहिँ 40औँ स्थानमा छ कोरोना भाइरसको भनेर जागेश्वर गौतमले बताउनु भएको छ। हामी यति धेरै डराइरहनु पर्ने, यति धेरै उ गरिरहनु पर्ने कारण के छ?
होइन, त्यसमा डराउनु पर्ने त केही कारणै छैन नि। राज्यले आतङ्क मचाइराखेको छ त अनि त राज्यले मचाएको आतङ्कले गर्दा मान्छे डराउने हो नि त। सम्पूर्ण मिडियाहरू चाहिँ त्यसमा इन्भल्भ छन्। मेन स्ट्रिम मिडियाहरूले चाहिँ यत्रो चाहिँ आतङ्क मचाउनुको लागि, फैलाउनुको लागि सबैभन्दा चाहिँ अब चाहिँ मेन भूमिका त उनीहरूले चाहिँ खेलिराखेका छन् नि।
फेरि उनीहरूले भनिरहेछन्, तपाईँहरू जस्ता व्यक्तिहरूले चाहिँ त्यो आतङ्क नफैलाउन भनेर भनिरहेछन्। केही व्यक्ति, केही डक्टरहरूलाई त समातेर प्रहरी चौकीसम्म पनि पुर्याए भन्ने खबरहरू बाहिरिएका छन्।
होइन, कसले आतङ्क मचाइरहेको छ भन्ने कुरा त त्यो त छर्लङ्ग भइसक्यो त। हिजो पो कसैलाई थाहा थिएन र काहीँ भ्रममा चाहिँ हामीलाई पारिरहेको छन् कि अब चाहिँ स्टार्टिङको 1-1.5 महिनामा चाहिँ त्यो कुराहरू चाहिँ अब बुझ्ने र त्यो कुराहरू चाहिँ अब रेज हुनसक्छ, त्यस्तो किसिमको चाहिँ भ्रम रेज हुनसक्छ। तर अहिले आएर त सम्पूर्ण कुरा छर्लङ्ग भइसक्यो नि। नेपालको कन्टेक्स्टमा पनि सबै कुरा छर्लङ्ग भइसक्यो। अब चाहिँ एउटै घरको मान्छेहरू चाहिँ अब चाहिँ आमाबाट जन्मेको बच्चालाई चाहिँ अब चाहिँ सर्दैन भनेपछि अनि त्यो कसलाई सर्ने हो त? एउटै घरमा भएकोलाई चाहिँ अब चाहिँ नेगेटिभ आएको छ, अनि त्यहाँबाट चाहिँ अरूलाई चाहिँ अब चाहिँ कसैलाई पोजिटिभ आएको छ। अनि अब एकै मान्छेको चाहिँ अब चारवटा ठाउँमा गर्दाखेरि चारवटा रिपोर्ट आउँछ भने अब त्यस्तो चाहिँ फ्रड कुराहरूलाई चाहिँ विश्वास गर्ने भन्ने पनि आउँछ। अब अहिले आएर यो त कम्प्लिट चाहिँ अब सिद्ध भइसक्यो नि त्यो कुराहरू। अब जबरजस्ती चाहिँ अब चाहिँ हत्या गर्ने चाहिँ खेल चाहिँ गरिरहेको छन्, जबरजस्ती छोपेर चाहिँ अब चाहिँ लाखौँको बिल बनाइराखेका छन्। एकै दिनको चाहिँ अब 1 लाख 2 लाख चाहिँ बिल चढाइराखेका छन्, 20 लाख 25 लाख करोड रुपियाँसम्म चाहिँ अब कोरोनाको चाहिँ अब बिल बनाइराखेका छन्, जो चाहिँ आफै आफ चाहिँ ठिक हुने रोगको लागि। अब यो कुनै चाहिँ अब यो यस्तो खतरनाक चाहिँ अब खेलहरू चाहिँ सबले चाहिँ बुझिसक्यो। अझ के त्यस्तो कुराहरूको बारेमा यहाँ चाहिँ फेरि डिस्कस गर्ने, त्यो त केही अर्थहीन कुरा भइगयो नि। राज्यले आतङ्क मचाएको छ, आतङ्कवादीहरूलाई तुरुन्त अविलम्ब कारवाही गर्नुपर्छ र यो आतङ्क बन्द गर्नुपर्छ। होइन भनेपछि अब जो जसले चाहिँ यो कार्यमा इन्भल्भ छन् त्यो त जनताहरूले सबले देखिराखेका छन् नि। अब त्यसको त परिणाम त भोलि त सबले भोग्नै पर्छ नि उनीहरूले।
अस्ति भर्खर मात्रै एकजना एउटा मेन स्ट्रिम टेलिभिजनले रिपोर्ट निकालेको थियो, एउटा बिरामी अस्पताल आए, सामान्य रोग छ उनलाई, एक रातको बिल 3 लाख रुपियाँ निस्क्यो भनेर।
होइन, 3 लाखदेखि अब चाहिँ एउटाको 24 लाख निकालेको थियो। अब चाहिँ यो चाहिँ 15-20 दिन अगाडिको कुरा हो। अहिले त होइन 1 लाख 2 लाख भने त त्यो त एकै दिनको लिन्छ नि। अब त्यो मौकै यही हो भनेर गर्ने हो नि त उनीहरूले।
अब त्यो कुराहरूमा त केही अब नियम कानुन भए पो यहाँ चाहिँ राज्यमा केही हुन्छ। यहाँ चाहिँ नियम कानुन त केही छँदै छैन। मान्छेको प्रत्यक्ष हत्या भइराखेको छ र त्यसको बावजुद राज्य त्यसैलाई चाहिँ प्रश्रय दिइराखेको छ भनेपछि त अब राज्यमाथि र सरकारमाथि विश्वास गर्ने त कुनै ठाउँ नै छैन नि। अब चाहिँ नागरिकको चाहिँ हत्यामा चाहिँ अब राज्य खुदै संलग्न छ भनेपछि अब राज्यको चाहिँ अब एक्टिभिटीमा कसरी चाहिँ विश्वास गर्ने?
भनेको कोरोना लागेर जो जो मान्छे मरेको भनेर प्रमाणित गरिरहेछ स्वास्थ्य मन्त्रालयले, त्यो चाहिँ सबै दोष राज्यले लिनुपर्छ भन्ने हो।
विश्वास होइन, राज्यले त लिनै पर्यो नि, राज्यले त कारवाही गर्नु पर्यो नि, उनीहरूले त त्यहाँ त छानबिन गरेर देखाउनु पर्यो नि त। त्यसमा चाहिँ सर्टेन मान्छे मात्र चाहिँ इन्भल्भ भएका छन् नि, सम्पूर्ण गभर्मेन्टभरिका मान्छे त त्यसमा इन्भल्भ त हुँदैनन् त। खोइ त राज्यले त यसमा चाहिँ अब केही मतलबै छैन। अब यही कुरालाई चाहिँ उनीहरूले चाहिँ अगाडि बढाइराखेका छन्। अब यो त खोइ त अहिलेसम्म चाहिँ कुनै इनिसिएसन लिएन नि त राज्यले। अब लकडाउन त खोल्यो भनेर भन्छ, अब विभिन्न चाहिँ बहानामा चाहिँ हरेक किसिमको चाहिँ फेरि समस्याहरू खडा गर्ने, अब बसमा चाहिँ मान्छेहरूलाई अब एकजना चाहिँ एउटा सिटमा राखेर लाने, अनि के हो त त्यो? अनि त्यो त कन्टिन्युटी छ नि त, ती कुराहरू कहीँ न कहीँ चाहिँ डिफ्रेन्ट रूपमा त उनीहरूले त त्यो कुरालाई त कन्टिन्युटी दिइराखेको छ नि। सम्पूर्ण रूपबाट सामान्यकरण त अझ भइसकेको त छैन, उनीहरू त मौकापरस्त छन्। अब चाहिँ अब अरबौँ रुपियाँ उनीहरूबाट चाहिँ पैसा लिएर चाहिँ अब चाहिँ सब चाहिँ पैसाहरू चाहिँ अब खाइराखेका छन् त। भोलि अब उनीहरूको भने अनुसार त गर्नु पर्यो नि त।
PCR परीक्षणको विषयमा पनि सुरुमा 15,000 रुपियाँ भन्ने कुरा आयो, त्यस पछाडि 5,000मा झऱ्यो, 4,500 हुँदै 2,000 2,500मा पनि अहिले PCR परीक्षण गरिरहेछन्। यो कुरा चाहिँ यो PCRमा जुन प्रकारको चलखेल भइरहेछ, यो जुन प्रकारले व्यापारीकरण भयो, यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अब त्यो त अब व्यापारीहरूले गर्ने अब अरबौँ रुपियाँको चाहिँ अब खरबौँ रुपियाँको त इक्विपमेन्ट्स मात्रै किनेर ल्याएको छन्, जसको लागि एक रुपियाँ पनि खर्च गर्नु पर्दैन र आफै ठिक हुने बिरामको लागि होइन। यो त पोहोर साल परार साल सधैँ थियो। अब चाहिँ सामान्य चाहिँ रुगाखोकी भन्दा पनि अब चाहिँ तल्लो लेभलको फ्याटालिटी मृत्युदर भएको चाहिँ अब कोरोनाको लागि यस्तो आतङ्क मचाइराखेका छन्। अब त्योभन्दा कति खतरनाक एउटा टिबीको सधैँ चाहिँ मैले उदाहरण दिन्छु। अब टिबी योभन्दा चाहिँ कैयौँ गुणा खतरनाक छ होइन, जसको लागि चाहिँ उपचार गर्न सुरु गऱ्यो भनेपछि 7-8 महिना चाहिँ उपचार गर्नुपर्ने हुन्छ, कन्टिन्यू मेडिसिनहरू चाहिँ खतरनाक मेडिसिनहरू चाहिँ खानुपर्ने हुन्छ। अझ त्यहाँबाट फेरि अर्को खालको चाहिँ अर्को MDR भन्ने चाहिँ फेरि चाहिँ अब टिबीले चाहिँ समातिसक्यो भने त त्यसको लागि त 2 वर्षसम्म चाहिँ अब उपचार गर्नुपर्ने हुन्छ, इन्जेक्सन 6 महिना त इन्जेक्सन लगाउनु पर्ने हुन्छ। अब यस्तो चाहिँ अब टिबीको लागि त अब चाहिँ न त मास्क लगाइन्छ, अब न त चाहिँ त्यहाँ चाहिँ अब कुनै खालको सोसियल डिस्टेन्सिङ हुन्छ, अब चाहिँ डक्टरहरू गएर उनीहरूसँगै बसिराखेका हुन्छन्। अब योभन्दा 430 गुणा खतरनाक छ। उसको फ्याटलिटी रेट टिबीको चाहिँ 43% छ भने यो 0.1 लेस देन 0.1 छ त्यसमा पनि। अब त्यो पनि जबरजस्ती चाहिँ मान्छेहरूलाई चाहिँ मार्ने खोज्दाखेरि मात्रै त्यो रूपमा पुगेको, नत्र त यसबाट कसैको मृत्यु नै हुँदैन नि।
भनेको तपाईँले भने जस्तै PCR परीक्षण चाहिँ पूर्ण रूपमा बन्द गरिनुपर्छ भन्ने यहाँको माग।
होइन, PCR test के को लागि गर्ने जब त्यसमा चाहिँ मान्छेहरू चाहिँ अलरेडी चाहिँ इन्फेक्टेड चाहिँ 55,000 चाहिँ करिब करिब चाहिँ 60,000 पुग्न थालिसके चाहिँ इन्फेक्टेडहरू। अब त्यसैमा चाहिँ कसैको मृत्यु भएको छैन कि सब मरिहाले मसाकार भयो त, अनि सारा चाहिँ सब खतम भइहाल्छ, यो लाग्न साथ सब सिद्धिहाल्छ भनेर भनेको होइन त। 55,000मा चाहिँ के 50,000 मान्छे मृत्यु भयो त, त्यहाँ 40,000 भयो, 20,000 भयो, त्यहाँ 415-20 जना चाहिँ अहिलेसम्म पुर्याएको छन्। त्यो पनि जबरजस्ती उनीहरू आफैले भनिरहेका छन्, प्रधानमन्त्री आफैले भनिरहेका छन् कि जे जसरी चाहिँ मृत्यु भए पनि कोरोनाको खातामा हाल्ने भनेर चाहिँ उहाँले आफैले भनिराख्नु भएको छ। WHOको स्पष्ट गाइडलाइन पनि त्यही नै छ। अनि तिनीहरूमाथि विश्वास गर्ने हामीले, अनि यिनीहरूले यस्तो आतङ्क मचाइरहेका छन्, अब उनीहरूमाथि त कुनै पनि किसिमको चाहिँ विश्वास गर्ने त वातावरण नै छैन नि।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा बोल्दै गर्दा यदि कोरोना लाग्यो भने बेसार पानी खाने, हाँच्यु गर्ने, उडाइदिने भनेर भन्नुभयो। ठ्याक्कै अहिले पनि म एकजना कोरोना सङ्क्रमण भएर उहाँ नेगेटिभ भएर घर फर्किसके पछाडि उहाँसँग कुराकानी गर्दाखेरि के छ, अस्पतालले कसरी उपचार गरिरहेछ भन्दा टेकुमा बेसार पानी खुवाएर उपचार गरिरहेछ भनेर उत्तर दिनुभयो।
होइन, बेसार पानी भन्दा त अरू चाहिँ अब थुप्रो छ नि हाम्रो त यहाँ चाहिँ अब आयुर्वेदिक डक्टरहरूले चाहिँ अब डाक्टर बीबी तिमिल सेनाले चाहिँ अब चाहिँ कति चाहिँ अब चाहिँ 500-700 मान्छेहरूलाई चाहिँ अब बिना मास्कको उनले कहिले मास्क नै प्रयोग गर्दैनन्। अब त्यत्रो चाहिँ अब ठिक गरेर पठाइराखेका छन्। खोइ उनीहरूलाई त झन् उल्टो कारवाही गर्ने चाहिँ अब चाहिँ एक्टिभिटीमा चाहिँ सरकार संलग्न छ। यहाँ त ठिक गर्ने मान्छे भेटी त सिधाइदिइहाल्छन् नि। अब बेसार भनेको त बेस्ट चाहिँ औषधि हो नि। अब हजारौँ चाहिँ रोगहरूलाई ठिक गर्छ बेसारले। अब त्यसलाई चाहिँ अनि कुनै नेपालीले खायो भन्दैमा अनि त्यहाँबाट बेसार भनेको केही पनि होइन भन्ने। अहिले संसारभरि बेसारको डिमान्ड भइरहेको छ, बेसार सर्टेज भइसक्यो। अब बेसार चाहिँ अब यो चाहिँ अब यो यसको लागि मात्र होइन नि, अब कोरोनाको लागि मात्र होइन नि, कुनै पनि चाहिँ अब चाहिँ रेस्पिरेटरी ट्र्याकमा चाहिँ अब चाहिँ इभेन टिबीलाई समेत चाहिँ बेसारले सजिलै ठिक गर्न सक्छ। अब दिनमा 3 चोटि बेसार चाहिँ अब चाहिँ 5 ग्रामको हिसाबले चाहिँ 3 चोटि चाहिँ खाइदिनुपर्छ भनेपछि अब त्यो पनि चाहिँ केही चिज खाएपछि अब 6-6 चाहिँ घन्टाको डिफ्रेन्समा खाइदियो भनेपछि चाहिँ हजुरको अब यो मात्र होइन, जुनसुकै पनि अब रेस्पिरेटरी ट्र्याकमा चाहिँ आएको चाहिँ रुगा खोकी अब चाहिँ ज्वरो सबै सजिलैसँग ठिक हुन्छ नि त, बेसारले त 8-10 दिनमै ठिक भइहाल्छ नि। फ्रीमा ठिक हुने चिजलाई त यहाँ चाहिँ अरबौँ रुपियाँ चाहिँ अब यहाँ चाहिँ 15,000बाट 2,000 मात्र घटाएको होइन नि त, एउटैको चाहिँ अब त्यहाँ चाहिँ उनीहरूले त बिल त 1,25,000 रुपियाँ पुर्याउँछु भनेर त्यहाँ प्रवक्ताले भनेको होइन स्वास्थ्य मन्त्रालयको हजुरको। अब करोडौँको चाहिँ बिल बनाएर चाहिँ एउटै दुईजनै मान्छेको चाहिँ अब 2.5 करोडको बिल बनाएर त्यहाँ गण्डकी अस्पतालको ल्याएर आएको होइन त उनीहरूले। अब खरबौँ रुपियाँको त्यहाँ चाहिँ भ्रष्टाचार भइरहेको छ। अब मिडियामा चाहिँ सब कुराहरू आइरहेको छ, हाउसमा त्यही विषयमा चाहिँ अब दैनिक चाहिँ अब त्यहाँ झगडा भइरहेको हुन्छ चाहिँ यत्रो भ्रष्टाचार उता भ्रष्टाचार, अब त्योभन्दा त अरू केही हुँदै हुँदैन नि कुरा। अब त्यो हामीले भनिराख्नुपर्ने के छ त, अब त्यो त सारा अब त्यो त ब्रान्डै भइसक्यो, त्यो त पहिचान भइसक्यो। अब भ्रष्टाचारमा चाहिँ अब सबैभन्दा चाहिँ अब वर्ल्डकै चाहिँ सबभन्दा चाहिँ टप नम्बरमा आइसक्यो अब नेपाल।
अब जसरी आज जयसवालको उहाँ कैदीको रूपमा हुनुहुन्थ्यो प्रहरी हिरासतमा, उहाँ चाहिँ यही असोज 22 गते चाहिँ छुट्दै हुनुहुन्थ्यो र उहाँले घर परिवारसँग कुराकानी गर्दाखेरि म एकदम ठिक छु, म अब केही दिनमा घर आउँछु, म सन्चो छु भनेर उहाँले कुराकानी पनि गर्नुभएको थियो। तर कोरोनाको नाम दिएर उहाँको मृत्यु भयो र उहाँको छोरीले म नर्स हुँ भनेर जबरजस्ती भित्र गएर त्यो खोलेर हेर्दाखेरि उहाँको घाँटी काटिएको, आँखा नभएको भनेर भिडियो सार्वजनिक गर्नुभयो।
होइन, त्यहाँ त अब चाहिँ डाइरेक्ट अब बिना शङ्का त्यो चाहिँ अब हत्या भएको त अब क्लियर भएको, त्यसमा त कुनै डाउटै छैन हत्या भएको होइन। हत्या भइसकेपछि सजिलै उम्किनुको लागि कोरोनाको नाम लिए भइहाल्यो, अब त्यो पनि चाहिँ अब क्लियर भइसक्यो। र चाहिँ अब जबरजस्ती चाहिँ अब हत्या गरेर चाहिँ कोरोनाको नाउँमा हालिदिने र त्यसबाट करोडौँ रुपियाँ लिने, मान्छे मारेर अब करोडौँ रुपियाँ लिने, अब खेल भनेकै कोरोना हो त्यो। जति चाहिँ मान्छेहरू चाहिँ त्यहाँ चाहिँ मृत्यु भयो कोरोनाको नाउँमा, अब त्यति पैसाहरू चाहिँ उनीहरूले पाउने हो। बाहिरबाट अब फन्डै आइराखेको छ, अब डब्लुएचओबाट कति 50-60 अरब त अब चाहिँ ऋणै लगिसके, अब त्यो त सबै खाएर सिद्ध्याउने हो नि त यिनीहरूले। अब यसैको लागि चाहिँ अब कति चाहिँ 700-800 अब मिडियाकर्मीहरूलाई चाहिँ ट्रेनिङ दिइराखेको छ अब कोरोनाको चाहिँ यो कन्सपिरेसीलाई, षड्यन्त्रलाई सफल बनाउनुको लागि। अब सारा चाहिँ मिडियाहरू चाहिँ बिकेका छन्, केही सर्टेन तपाईँहरू जस्ता मिडियाहरूले चाहिँ अब यी कुराहरू चाहिँ बाहिर ल्याएर आज जनताहरू केही चाहिँ जागृत भएका छन्, अब चाहिँ जागेका छन्। अब नत्र त यहाँ त के छ त, यहाँ त अब चाहिँ कसैलाई सासै फेर्न समेत चाहिँ बन्द गराएर राखेका छन्, सब चिजमा प्रतिबन्ध छ यहाँ।
अब जसरी त्यो घटना चाहिँ एकजना कैदी हुनुहुन्थ्यो, उहाँ चाहिँ अस्पताल गएर त्यो हस्पिटलले नै त्यो प्रकारको घटना घटायो या उहाँ पहिला नै त्यो प्रकारको घटना भइसकेको थियो, त्यो सेफ ल्यान्डिङ हुनको लागि चाहिँ अस्पतालसँग मिले महत्त्व के देख्नुहुन्छ?
होइन, अब त्यो कुरा त अहिले भन्न सकिँदैन हजुरको। पहिल्यै हत्या गरेर पनि चाहिँ अब कोरोनाको नाउँमा हालिदिएपछि बचिहाल्छौँ भनेर चाहिँ अब चाहिँ जो अपराधीहरू छन् उनीहरूले त्यो प्लानिङ गरेका हुन सक्छन् होइन। अब हस्पिटलले पनि त्यस्तो गर्छ गर्दैन भन्ने कुरा त केही पनि आएन नि। अब चाहिँ अब कोरोनाको नाउँमा जबरजस्ती मार्ने, मारिसकेपछि लास पनि नदिने, अब जब राष्ट्रिय सेना लगाएर चाहिँ लास खोजेर लगेर चाहिँ पोको पारेर चाहिँ फालिदिने भने त अब त उनीहरूमाथि त कुनै चाहिँ कुन कहीँ केही छुनै पाइएन, हेर्नै पाइएन नि त्यहाँ त हजुरको।
पोस्टमार्टम पनि गर्न नपाउने
अब तिनीहरूले के गर्यो भनेर त्यहाँ चाहिँ शङ्का गर्ने त केही मतलबै रहेन नि त। उनीहरूले त लासै जब चाहिँ अब खोसेर लगिहाल्छन् भनेपछि त उनीहरूले के गर्छन् गर्दैन भन्ने कुरा हो केही सवाल छ त हजुरको? केही छँदै छैन नि। अब जे गरे पनि भइगयो नि, जसरी पनि मार्ने हो। अब त्यहाँ मारे बावजुद फेरि पैसा पनि पाउने, अब कति राम्रो कुरा। अब पुलिसहरू चाहिँ अब चाहिँ इन्फेक्सनको रेट किन बढिराखेको छ? एउटा कारण त के छ, इन्सुरेन्स बन्छ। अब पुलिसहरू चाहिँ सब चाहिँ बिदामा चाहिँ उनीहरूलाई कोरोना लागेको, अब कोरोना भनेको त नर्मल कुरा, यसबाट केही पनि हुँदैन भन्ने त थाहा भइसक्यो नि त। अनि जाने कोरोना टेस्ट गराउने, टेस्ट गराइसकेपछि त अनि लिभमा बस्न पाउँछन्, अनि पैसा पनि पाउँछन्, लाखौँ रुपियाँ चाहिँ पैसा पनि पाउने। अनि त्यसबाट त अब जो पनि जाने भयो नि त्यहाँ त। अब यसरी चाहिँ अब यिनीहरूले चाहिँ अब फ्रड कामहरू गरिराखेका छन्। अब त्यो सारा चिज चाहिँ अब चाहिँ घाम जस्तै चाहिँ अब चाहिँ सारा अब छताछुल्लो चाहिँ बजारमा आइसकेपछि अब कोरोना चाहिँ के हो भनेर त्यसको बारेमा डिबेट गर्ने त केही सवालै छैन नि। जनता जाग्नु पर्यो र प्रत्येकको हत्या यसरी नै हुने हो। त्यहाँ कोही पुलिस पनि बच्ने होइन, कोही नेताहरू पनि बच्ने होइन। अब नेताहरूले सोचेको होला नि यिनीहरू सब मरिहाल्छन्, हामी त पैसा पनि पाइहाल्छौँ, हामी पनि बच्छौँ भनेर सबलाई यस्तै गरेर मार्ने हो नि त भोलि त। अनि त्यसबाट त अब चाहिँ उनीहरूले चाहिँ ढुक्क भएर चाहिँ अब अरूलाई मार्नु
भनेको यो प्रतिनिधिमूलक घटना मात्रै हो, यस्ता घटनाहरू अझ धेरै अरू पनि भइरहेछन्, यो चाहिँ बाहिर नआएको मात्रै हो।
होइन, यो त योजना अन्तर्गतै हो नि त। यो त मान्छेहरूलाई चाहिँ निरीह बनाउने, एक त सम्पूर्ण चाहिँ अब इन्कम सोर्सबाट चाहिँ बन्द गरिदिने। अब अहिले त मिडल क्लास त सब चाहिँ अब चाहिँ लोयर क्लासमा गइसक्यो नि हजुरको, सबै लेम्यानमा गइसक्यो, भएको चाहिँ अब सम्पूर्ण चाहिँ सिद्धिसक्यो। सबैलाई चाहिँ अब भिखारी बनाएर चाहिँ अब रोडमा चाहिँ अनि त्यो राहत दिने, अब भात खिलाउने, अब त्यो खानेकुरामा पनि यिनीहरूले जहर मिसाउन सक्छन् नि, जे पनि गरेर मारिदिन सक्छन्। मार्न साथ कोरोना भन्ने, कोरोना हुन साथ चाहिँ अनि त्यहाँबाट करोडौँ पैसा पाउने भनेपछि त अब यिनीहरू त अब जे पनि गरिदिन्छ नि। उनीहरू चाहिँ मानवीयतै नभइसकेपछि त अब जे गरे पनि भयो नि। त्यो त मानवीयता भइसकेपछि पो मान्छेले त आफ्नो ज्यान दिएर पनि अरूको ज्यान बचाउने भन्ने त त्यो मानवीय गुण हुन्छ नि। अब यहाँ त चाहिँ अब पैसाको लागि मान्छेको चाहिँ ज्यान मारिदिने, ज्यान खलास गरिदिने, अब एकजना मान्छे मार्ने हो र सम्पूर्ण चाहिँ अब चाहिँ करोडौँ मान्छेहरूको हत्या गरिदिने प्लानमा चाहिँ इन्भल्भ भएर चाहिँ प्रत्यक्ष रूपमा यत्रो चाहिँ हत्या चाहिँ गरिराखेका छन्। अब त्यसमा शङ्का अब के कुरा छ र? अब यो त चाहिँ 5-6 महिना अगाडि पो मान्छेहरूले के हो के हो भनेर भ्रमित हुने कुरा छ। अब त संसारभरि यो कुरा त छर्लङ्ग भइसक्यो नि, यिनीहरूले चाहिँ हरेक ठाउँमा यही गरिराखेका छन्। अब अहिले मात्र होइन, यिनीहरू त 10-12 वर्ष 15-20 वर्ष अगाडिदेखि चाहिँ 40औँ वर्ष अगाडि यस्ता चाहिँ क्रियाकलाप चाहिँ गरिरहेको कुराहरू त अझ चाहिँ सबै बजारमा आइसकेको छ नि। अब
युरोपका धेरै कन्ट्रीहरूमा चाहिँ लाखौँ जनताहरू सडकमा आइसकेका छन् कोरोना विरुद्ध, बिल गेट्सका विरुद्ध, बिल गेट्स चाहिँ फेक हो, यसलाई चाहिँ कारवाही हुनुपर्छ भनेर धेरै मान्छेहरू, लाखौँ मान्छेहरू सडकमा देखिन्छन्। तर नेपालमा चाहिँ यस्तो धेरै घटनाहरू घटिरहँदा पनि, आफ्नै आँखाले देखिरहँदा पनि किन चुपचाप जनताहरू छन्?
हो, अब यही त चाहिँ अब एकदमै अब संवेदनशील अब चाहिँ क्वेसन हो। किन त अब यत्रो चाहिँ अब सबै कुराहरू चाहिँ अब कमसेकम अहिले त क्लियर अब 100% चाहिँ अब क्लियर भइसक्यो कि यो चाहिँ अब षड्यन्त्र हो र यो चाहिँ सम्पूर्ण नेपालीहरूको हत्या गर्ने खेल हो भन्ने कुरा त सबलाई क्लियर भइसक्यो नि त। त why not अब चाहिँ कोही पनि चाहिँ किन चाहिँ अगाडि आइरहेको छैन? हरेक चिजको लागि आउँछन्, नागरिक अभियन्ताहरू आउँछन् यहाँ चाहिँ अब लाखौँको जुलुस चाहिँ रोडमा निस्किन्छ, तर कोरोनाको विरुद्धमा why not? के उनीहरूलाई थाहा छैन त यो कुराहरू? किनभने उनीहरू सबै इन्भल्भ छन् यसमा। प्रतिपक्षी दल त सधैँ अब चाहिँ मित लगाएर चाहिँ अब गभर्मेन्टसँग चाहिँ ऊ चाहिँ हिँडिरहेको छ होइन, त्यो त सबैलाई थाहा छँदैछ। उनीहरू प्रत्यक्ष रूपमा चाहिँ अब त्यो चाहिँ फुकेर पनि हिँडिरहेका छन्। अब उनीहरूका चाहिँ अब जुन अब सङ्गठनहरू छन्, विङ्सहरू छन्, अब उनीहरू त जो जो पार्टीको अध्यक्षले जे भन्यो त्यही गर्ने हुन्। उनीहरूलाई त देशसँग पनि मतलब छैन, कोही चाहिँ अब देशको नागरिकसँग पनि मतलब छैन। मतलब भए अहिलेसम्म यस्तो चाहिँ अब उनीहरू हेरेर बस्छन्। यसरी चाहिँ म एउटा एक्लो मान्छे, न मेरो सङ्गठन छ न मेरो केही छ, म यसरी चाहिँ अब लागिरहेको छु भनेपछि उनीहरूलाई त कसैलाई केही मतलब छैन। नागरिक अभियन्ताहरू चाहिँ अब चाहिँ जहाँ मान्छेहरूलाई चाहिँ अब भिखारी बनाइसकेपछि त्यहाँ गएर चाहिँ अब राहत बाँड्ने, तर यो कोरोनाको विरुद्धमा नबोल्ने, उहाँहरू त कोही पनि बोल्दैनन् कोरोनाको विरुद्धमा। कुनै दल यत्रो चाहिँ अब चाहिँ नेपाली जनताभन्दा धेरै चाहिँ यहाँ दल खोलेर बसेका छन्, कोही एउटा दलले पनि चाहिँ यसको विरुद्धमा चाहिँ आवाज उठाएको छैन। अब कोही कोही इन्डिभिजुअलले आवाज उठाइराखेका छन्। अब चाहिँ अब जनताहरू त अब अहिले धेरै आवाज उठाउन थालिसके, पहिलाको जस्तो सिचुएसन छैन, उनीहरूले त अब धेरै कुरा थाहा पाइसके। तर चाहिँ अब चाहिँ कुनै पनि दल, कुनै नागरिक अभियन्ता, कुनै मानव अधिकारीहरू, मानवतावादी अधिकारीहरू कोही एकजना पनि चाहिँ अहिलेसम्म बोलेको छैन। अब यस्तै गरेर चाहिँ इन्डिभिजुअलले
तपाईँले पनि लामो समयदेखि बोल्नुभयो, तपाईँलाई पनि स्वास्थ्य मन्त्रालयबाट फोन आयो होला, प्रहरीबाट फोन आयो होला, तपाईँहरू किन बोलिरहनु भएको छ, यसरी नबोल्नुहोस् भनेर भनेन तपाईँ?
होइन, मलाई प्रत्यक्ष रूपबाट त आएन, अब अप्रत्यक्ष रूपबाट चाहिँ अब यी कुराहरू आए होइन। अब डाक्टर चाहिँ अब त्यो सुब्बालाई उहाँलाई चाहिँ पक्राउ गरेर लैसकेपछि त अब हामीलाई अब धेरै किसिमको चाहिँ अब मेन्टल टेररहरू चाहिँ गराउने चाहिँ कामहरू चाहिँ भयो त्यहाँ होइन।
सुभाष सुब्बा लिम्बू हजुर।
उहाँलाई चाहिँ अब लैसकेपछि अब तर पनि अब मैले त आफ्नो बोल्ने कुराहरू त मैले चाहिँ अब नबोल्ने त कुरा भएन। अब तर यहाँ अब टेरर यति गरायो कि अब बोल्नै पाइँदैन, अब ग्रुपमा हिँडिसकेपछि त्यही त हो नि, अब ग्रुपले चाहिँ बोल्न पाइँदैन, तिमीले आफ्नो हिसाबले चाहिँ कहाँ बोल्न मिल्छ भन्ने खालका चाहिँ कुराहरू गरे होइन। अब सुब्बाको चाहिँ फेभरमा बोल्यो भने पनि अब तिमी पक्राउ पर्छौ भनेर चाहिँ मलाई धेरै थ्रेट गरे होइन। अब मलाई उहाँलाई गएर चाहिँ अब भेट्ने इच्छा पनि थियो होइन, अब त्यो चाहिँ मैले भेट्न सकिनँ, त्यसमा चाहिँ मलाई अलिकति दुःख छ होइन। अब उनको ब्याकग्राउन्ड के थियो होइन, I don't know. अब हामीलाई त अब पहिलो दिन चाहिँ आयो उनी, अनि अब सेकेन्ड डे उनी पक्राउ परे, अनि अब भेट्न समेत चाहिँ अब जान सकिएन उहाँलाई होइन। अब कसैले केही भन्ने, कसैले केही भन्ने, अब उनी के थिए भन्ने कुरा त अब त्यो कसैले जसको चाहिँ त्यसको बारेमा छानबिन गर्ने हो उसले अब गर्छ नि त्यो कुराहरू त। उनी त स्थापित मान्छे हुन् नि, अब कैयौँ वर्षदेखि आफ्नो हस्पिटल चलाइराखेका छन्। अब त्यत्रो चाहिँ उनको चाहिँ अब प्रचार प्रसार छ। अब म जस्तो मान्छे त होइनन्, उनी त अब सामान्य रूपमा चाहिँ केही अब ठहर्न ठेगाना भएको। अनि तर अब साथीहरूले नै अब टेरर गराउने, अब उसको बारेमा बोल्नै पाइँदैन भनेर भन्ने होइन। अब हाम्रो ग्रुपमा आइसकेपछि त उनले कोरोनाको हाम्रो मिसन भनेको त कोरोना आतङ्कको विरुद्धमा अब जनचेतना जगाउने हो नि त, अवेरनेस चाहिँ अब चाहिँ फैलाउने हो नि सबैलाई। त त्यो बारेमा त उनले बोलिराखेका थियो नि त, जे कुरा हामीले बोलिराखेका थियौँ त्यही कुरा उनले बोलिराखेका थिए, केही डिफ्रेन्ट कुरा त उनले बोलेका त थिएनन्। अब त
अहिले पनि आम दर्शकहरूले हाम्रा भिडियोहरूमा कमेन्ट गर्नुभएको छ, आज जुन हामीले भिडियो प्रस्तुत गऱ्यौँ सुभाष लिम्बूजीले भन्नुभएको कुरा एकदमै ठिक हो भनेर हामीले उहाँसँग कन्ट्याक्ट गर्न खोज्दा हामी उहाँसँग सम्पर्कमा त आउन सकेनौँ, तर पनि उहाँले धेरै कुराहरू यो आम पब्लिकलाई त्यो सचेतना जगाउने खालका जुन कुराहरू बोल्नु भएको छ, आज ठ्याक्कै त्यही घटनाहरू घटिरहेको छ। त्यो कुराहरू चाहिँ हामीले मिडियामा सकेसम्म ल्याउने र जनताहरूलाई सुसूचित गर्ने प्रयास गरिरहेछौँ।
होइन, अब त्यो त अब आजको घटना त अब ठ्याक्कै लाएर चाहिँ अब त्यस्तै हामीले जे भनेका थियौँ त्यही अब होला नहोला, तर यो कुराहरू त सामान्य कुरा हो नि। जहाँ चाहिँ मान्छेको हत्या गरिसकेर लास पनि दिइँदैन र चाहिँ अनि राष्ट्रिय सेना आएर चाहिँ लास चाहिँ खोसेर लान्छ भनेपछि अब त्यहाँ के गर्छन् भन्ने कुराको त केही चाहिँ साध्य नै भएन नि कुरा। जे गरे पनि भइगयो नि, जसलाई मारे पनि भइगयो नि, कोरोना लायो भने नि जसलाई मार्दै पनि भयो, हेर्नै नपाइने, अब त्यहाँ बोल्नै नपाइने भनेपछि अब त्यति मात्र हो र त्यहाँ त अनि कन्ट्याक्ट ट्रेसिङ भनेर चाहिँ फेरि सारा मान्छेहरूलाई चाहिँ जो पनि चाहिँ त्यहाँ सम्पर्कमा आएछन् उनीहरूलाई लगेर फेरि चाहिँ अब क्वारेन्टाइनमा राख्ने, अब दुनियाँ चाहिँ अब त्यहाँ टेस्ट गर्ने, आतङ्कित गर्ने, अब यो त सारा खेलै अब त्यही हो नि।
अब के गर्न सकेला यस्ता कुराहरू रोक्नको लागि? जसरी राज्य पनि यो कुरामा लागिरहेछ, जनताहरू झन् आतङ्कित हुँदै गएका छन् यस्ता कुराहरू भइसके पछाडि, अब कसरी चाहिँ यसलाई निर्मूल पार्न सकेला, कसरी चाहिँ यो कुरालाई चाहिँ आम नागरिकको माझमा त्यो चेतना चाहिँ फैलाउन सकेला?
होइन, अब यसमा त अब सबैभन्दा ठुलो भूमिका त मिडियाको हुन्छ होइन। जति पनि आतङ्कहरू चाहिँ अब मचाउने कामहरू चाहिँ प्रत्यक्ष रूपबाट मिडियाहरूले चाहिँ गरे, जुन मेन स्ट्रिम मिडिया त आजसम्म पनि बोलेको छैन होइन। उहाँहरू त झन् चाहिँ अब ट्रेनिङहरू दिलाउने, ट्रेनिङ लिने, अब यो कोरोना स्क्यामलाई चाहिँ अब स्क्यान्डललाई सफल बनाउने भन्ने कुराहरूमा त कति 700-800 चाहिँ अब मिडिया म्यानहरूलाई ट्रेनिङ दिने भन्ने कुराहरू चाहिँ अब करोडौँ रुपियाँको बजेट छुट्याइएको छ भन्ने कुराहरू पनि आइरहेको छ होइन। अब त्यस पछाडि अब त जनता नजागेर त केही हुँदै हुँदैन नि। जनताको हत्या हुँदै जाने र उनीहरू चुप लाएर बसिराख्ने हो भनेपछि त यसरी हत्या हुन्छ। हिजो जस्तो परिस्थिति त छैन नि। अहिले आएर त धेरै चाहिँ जनताहरू जागिसके। हिजो कोही चाहिँ बोल्नै डराउँथे चाहिँ अब के हो के हो भनेर, अहिले त रोडमै आएर चाहिँ विरोधमा चाहिँ उत्रिरहेका छन्। म जस्ता अब हजारौँ मान्छेहरू चाहिँ बोलिरहेका छन्। अब पहिला हामी दुई चारजना मात्र मुस्किलले थियौँ। अब प्रेम कैदी सरले त अब 20औं वर्षदेखि यस्तो किसिमको चाहिँ खेल हुँदैछ भनेर त उनले त 20औं वर्षदेखि चाहिँ एडभोकेसी गर्दै आइरहेका थिए यिनीहरूको विरुद्धमा चाहिँ बाहिरी चाहिँ अब वेस्टर्न चाहिँ अब खेलले यस्तो काम चाहिँ गर्दैछ भन्ने कुरा त उनले चाहिँ भण्डाफोर गर्दै आइरहेका थिए। अब पछि आएर चाहिँ अब अरू साथीहरूले पनि बोल्दै गरे। अब अहिले आएर त यति मान्छेहरू बोलिरहेका छन् मिडियामा चाहिँ गएर चाहिँ पनि चाहिँ उहाँहरूले चाहिँ डिबेट गर्न पनि अब मभन्दा राम्रो चाहिँ अब हामीहरूभन्दा पनि राम्रोसँग चाहिँ डिबेट गरिराखेका छन् उनीहरूले। अब यत्रो चाहिँ अब जनचेतना चाहिँ जागिसकेको छ। प्रत्यक्ष रूपमा चाहिँ आफ्ना चाहिँ फ्यामिली मेम्बरहरूको हत्या भएको चाहिँ देखेका छन् उनीहरूले र ती कुराहरू पनि चाहिँ सम्पूर्ण चाहिँ मिडियाद्वारा चाहिँ बाहिर आइरहेको छ।
तर आम नागरिकले भोट दिएर जिताएर स्वास्थ्य मन्त्री बनाए होला, प्रधानमन्त्री बनाए, आम नागरिकको भोटको कारणले हो। तपाईँहरू यसरी बोलिरहँदाखेरि तपाईँहरूसँग के छ प्रुफ, के छ तपाईँहरूसँग फ्याक्ट, तपाईँहरू किन बोलिरहनु भएको छ भनेर तपाईँहरूसँग एकपटक पनि सहकार्य गर्ने प्रयास किन गरेन? यो चाहिँ तपाईँहरूको आवाजलाई झन् दमन गर्ने कार्य मात्रै राज्यले किन गर्यो होला?
होइन, अब यो त उनीहरू त अब यो खेलमै इन्भल्भ छन् त उनीहरू, अनि हामीलाई सपोर्ट गर्ने भन्ने त कुरै आएन नि। उनीहरू त अलरेडी यो खेलमा चाहिँ पहिलेबाट चाहिँ अब लागे चाहेर या नचाहेर यो खेलमा चाहिँ इन्भल्भ छन्। अब इन्भल्भ भइसकेपछि त उनीहरू पनि त्यहाँबाट ब्याक भयो भनेपछि त उनीहरूलाई जसको चाहिँ अब एजेन्ट भएर उनीहरूले चाहिँ काम गरिरहेका छन्, अब उनीहरूले पनि त सिद्ध्याउँछन् त तिनीहरूलाई, तिनीहरूको पैसा ल्याएर खाएको छन्। अब उनीहरूलाई चाहिँ अब के के चाहिँ उनीहरूले चाहिँ वचन दिएको छन्, अब त्यो पुरा गर्नुको लागि त उनीहरूले त यहाँ त आफ्नो त्यो षड्यन्त्रलाई त अगाडि बढाउनु पर्ने भयो नि त। अब त्यसमा चाहिँ अब सम्पूर्ण चाहिँ 2/3 मेजोरिटीको सरकार त्यहाँ इन्भल्भ भएको हुँदैन नि, टाउके टाउके मात्र इन्भल्भ हुने हो नि। अब चाहिँ कङ्ग्रेस पार्टीको त अब चाहिँ नेता एउटा नेताले चाहिँ सम्पूर्ण चाहिँ पार्टीलाई चाहिँ सम्पूर्ण विङ्सहरूलाई उसले चाहिँ रुल गर्ने हो नि त। त्यहाँ त कसैले चाहिँ नेताको विरुद्धमा नेताले त अब जे गर्यो भने पनि देश बेचिदिनेदेखि लिएर चाहिँ अब जे गरिदिए पनि अब त्यसको त कुनै चाहिँ साध्य नै छैन नि। उनीहरू त एक्सेप्ट छन् त, आफ्नो नेताले जे गरिदिए पनि त उनीहरूलाई त देशसँग र चाहिँ कुनै समाजसँग हाम्रो चाहिँ अब चाहिँ देशका चाहिँ जनतासँग त केही मतलब छैन नि। पार्टीको नेताले जे भन्यो उनीहरूले त्यो गरिदिने हुन्। अब यहाँ त अब कसैमाथि पनि विश्वास गर्न सक्ने त केही अब चाहिँ वातावरणै छैन नि। अब 25-30 वर्षदेखि यस्तो धन्दा गर्दा गर्दा अहिले त आएर चाहिँ सम्पूर्ण चाहिँ अब हाम्रो चाहिँ अब चाहिँ बाँच्ने अधिकारैबाट चाहिँ वञ्चित गरेर न्याकेरै मारिराखेका छन् प्रत्यक्ष रूपमा। भनेपछि कोही विद्यार्थी सङ्गठन बोलेको बरु चाहिँ यहाँ चाहिँ अब चाहिँ कोरोनाको चाहिँ आतङ्क मचाउनुपर्छ, लकडाउन गर्नुपर्छ, PCR test गर्नुपर्छ, सबको चाहिँ हत्या गर्नुपर्छ, पैसा लुटेर खानुपर्छ भन्नेमा त सबै छन् नि त इन्भल्भ। तर जनताको लागि बोल्ने त आज त कोही पनि आएन नि त। अब म जस्तो मान्छेले चाहिँ एउटा म जस्ता मान्छेले बोलिराखेको, तर पनि त अब धेरै नागरिकहरू त जागिसके नि त। अब त सबले जाग्नु पऱ्यो नि। यसरी त प्रत्येक नागरिकको हत्या हुने हो नि त। अब त पार्टीभन्दा चाहिँ माथि आउनु पऱ्यो नि त। हाम्रो देशलाई देशै समाप्त गरिदिइसक्यो, देशै बेचिदिइसक्यो नि। अब के छ हाम्रो देशमा? हामी नेपाली भन्न नपाइने, हाम्रो धर्म संस्कृति मान्यो भनेपछि हामीलाई मारिदिइहाल्ने। अब चाहिँ सम्पूर्ण हाम्रा मठ मन्दिरहरू छन्, हाम्रा रीतिरिवाजहरू सबै चाहिँ ब्यान्ड गरेर राखिदिएको छ भनेपछि अनि नेपाली भन्ने चाहिँ कहाँ रह्यो त? हामी कहाँबाट नेपाली हौँ? नेपाली हौँ भनेपछि मारिदिने। यहाँ हामीले चाहिँ आफ्नो चाहिँ रीतिरिवाज संस्कार आफ्नो पहिचानलाई चाहिँ अब चाहिँ एक्जिस्ट गराउन खोज्यो भनेपछि, त्यसलाई बचाउन खोजिसक्यो भनेपछि हाम्रो त्यो हत्या गरिदिने। अब हामीलाई चाहिँ विभिन्न चाहिँ मुद्दाहरू लगाएर चाहिँ जेलमा हालिदिने।
अब यस्तो छ त अब यो यसमा तपाईहरुको सम्पूर्ण ठुलो भूमिका रहन्छ चाहिँ जुन अब यो अवेरनेस चाहिँ अब चाहिँ गराउने चाहिँ अब तपाईहरुले गरी पनि राख्नु भएको छ। अब तपाईहरुलाई धेरै धेरै धन्यवाद छ हैन। तपाईहरु पनि यो देशको नागरिक हो, त मेरो जतिको तपाईहरुको पनि जिम्मेदारी छ, अझ मभन्दा पनि बढी तपाईहरुको जिम्मेदारी छ, किनभने तपाईको भोइस त भोल्युमले चाहिँ अब सुन्ने हो हैन। अब तपाईहरुले गरिराख्नु भएको छ, त्यसमा त अब धेरै म आभारी पनि छु।
डाक्टर साहब, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।